ओडिआईको त वर्ल्ड कप तयारी गर्ने होला, 2028को नि वर्ल्ड कपको तयारी गर्ने होला। त्यही अनुसार अब टिम बिल्डअप गर्दै जाने होला क्याप्टेनले नि नयाँ। ट्रु ट्रु।
एनपिएलको टिमले होइन कतारलाई, साउदीलाई, मलेसियालाई, चाइनालाई जित्दैन।
त्यो त जितिहाल्छ नि, त्यो त झन् फरेन प्लेयरहरू झन् स्ट्रङ स्ट्रङ छन्, त्यो त जितिहाल्छ।
300 हानेर देखाउनु पर्छ हाम्रो केटाहरूले।
अँ, त्यो माइन्ड सेटको साथ।
पुगिसक्यो होइन, 30, 31 पुगिसक्यो, अब चाहिँ यसको फ्युचर छैन अब। हेलो, नमस्ते, welcome to Yati the night watchman. हाम्रो 11, हाम्रो के अरे प्रेडिक्टेड प्लेइङ 11 चाहिँ हाम्रो आज हामीले एपिसोड बनाइरहेको छौँ होइन। ओ my God, हाम्रो क्यानले के गरेको के, क्यानले कस्तो कस्तो 14 म्यान स्क्वाड एनाउन्स गरेको के। गुलसन झा पनि छैन, गुलसन झा नभएपछि त डोमेस्टिकको एउटा के अरे अलराउन्डर लिएर आउनु पर्दैन। मलाई त सुरुमै मलाई स्टार्ट गर्ने बित्तिकै म जङ्गै छु कि म सन्तोष यादवलाई ल्याउनु पर्दैन, के अरे गुलसन झालाई चाहिँ ओके ल गुलसन झा चाहिँ हाम्रो उता के अरे लिग क्रिकेट खेल्न गयो, ल ठिकै छ।
पेस बलिङ अलराउन्डर कोही छैन।
म चाहिँ एकदम डिसपोइन्टेड छु यार हाम्रो के अरे 14 म्यान स्क्वाडबाट। हामीले चाहिँ के को लागि स्क्वाड बनाएको के, सर्भाइभलको लागि के अरे स्क्वाड बनाएको हो हामीले, सर्भाइभ मात्रै गर्ने हो हामीले। एकदम त्यो अट्याकिङ माइन्डसेटै छैन, खालि डिफेन्सिभ माइन्डसेटमा के अरे टिम बनाएर हुन्छ, डोमिनेट गर्न पर्दैन हामीले। जहिले पनि त्यो 150, 140मा टी20मा नि 140, 150मा खुसी हुने हो। 200 हान्न परेन हामीले, 250 हान्न परेन हामीले। नेपालले ल ओके, नेपालले कहिले हान्छ 250 टी20मा, कति वर्ष लाग्ला?
हान्छ नि, 200 हान्छ, चाइनालाई हान्छ। चाइनासँग गेम छ चाइनालाई त हान्ला नि।
टु मच यार मलाई कस्तो।
अँ।
ओके, what you think के यो के अरे 14 म्यान स्क्वाडको चाहिँ what you think यो अट्याकिङ के अरे स्क्वाड हो, यो अट्याक गर्छ यो स्क्वाडले?
मैले यो 14 म्यान स्क्वाडबाट प्लेइङ 11 निकाल्न खोजेँ, मैले प्लेइङ 11मा 10वटामै अड्कियो कि म एकजना मैले हाल्नै सकिरहेको भने कि त्यस्तो भइरहेको छ। न एउटा पेस बलिङ अलराउन्डर छ, प्रोपर पेस बलिङ अलराउन्डर, ती तिनवटा स्पिनर थुपारेको छ होइन। अब जुन हाम्रो प्लेइङ इलेभेनमा पर्ने स्पिनर छ दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने पहिल्यै छ, कुशल मल्ललाई पनि राखेको छ, अब सबाब आलमलाई पनि राखेको छ, शेर मल्ललाई पनि राखेको छ स्क्वाडमा। अन्त एउटा पेस बलिङ अलराउन्डर कोही छँदै छैन कि एक्स्ट्रा ब्याटर छ, अब रोहित पौडेल छ, आरिफ शेख छ, अब दुईजनै त्यो टी20 सेटअपमा अब फिट हुने त्यस्तो ब्याट्सम्यान राखेको छ। अब त्यो टी20 सेटअपमा फिट हुने ब्याट्सम्यान राखेकै छैन। अब कसरी चुज गरे गरे त हल्कालाई ल्यायो कि चाइना हो, चाइनासँग हो, मलेसियासँग हो भनेर हल्कालाई लिएर हल्का लिएर स्क्वाड चुज गरे। अब प्लेइङ इलेभेनमा अब एउटा राख्यो भने त्यो ब्याटिङ पोजिसन बिग्रिन्छ, अर्को राख्यो भने ब्याटिङ पोजिसन बिग्रिन्छ, त्यस्तो छ कि पुरै नयाँ नयाँ बनाउनु पर्ने भएको यहाँ प्लेइङ इलेभेन।
यो त I'm not happy यार यो के अरे प्लेइङ के अरे 12 म्यान स्क्वाडबाट।
31 31 मेबाट अब game छ।
ओके, वाट्स your के छ त एक्सपेक्टेड, के छ, के एक्सपेक्ट गरिन्छ हामीले? यो एक्सपेक्टेड त हुन्छ नि त, अब जे भयो नि अब यो 14बाटै हाल्छ र टिम बन्छ होइन।
मैले
अब के छ एक्सपेक्टेड 11 चाहिँ अब यो हुनुपर्छ, ह्याप्पी नभए पनि okay I'm not very happy with this squad होइन, तर यो राख्छ यिनीहरूले, हाम्रो के अरे कोचले क्याप्टेनले यही नै राख्छ भन्ने चाहिँ एक्सपेक्टेड 11 चाहिँ के छ?
अब एक्सपेक्टेड 11 त अब मैले मेरो आफ्नो भ्यूबाट हेर्दा मैले 10वटा चाहिँ मैले होइन ल यो गरेँ गरेँ, एउटा चाहिँ जुन गाह्रो जुन मेरो छ ओपनर मैले कुशल भुर्तेल र आसिफ शेख होइन, अनि नम्बर 3मा चाहिँ मैले सन्दीप जोरालाई राखेको छु, जुन चाहे विकेट जाओस् चाहे रन आओस् ऊ गएर अट्याकिङ पावर प्लेमा गयो भने पावर प्ले युटिलाइज गर्ने, पावर प्ले पछि गयो भने पनि त्यो टक स्ट्राइक रोटेसन होइन, पुरै छक्का चौका हानेर खेल्ने, अट्याकिङ गरेर खेल्ने सन्दीप जोरा।
होइन, कुशल मल्ल नम्बर 3मा किन हुँदैन?
नम्बर 4मा दिपेन्द्र सिंह एरी भइहाल्यो।
Kushal Malla left handed batsman होइन?
Dipendra Singh Airee कुशल लेफ्टी हो, तर कुशल मल्लले चाहिँ फास्ट बलिङमा चाहिँ मलाई अझ अहिलेसम्म कन्भिन्स गर्न सकेको छैन। कुशल त्यो डाउटै लाग्छ मलाई कुशल मल्ल, उसले हान्ने भनेको स्पिनरलाई हो लेग साइडमा मात्र, उसको गेम चाहिँ मैले देखेको त्यति हो होइन। फास्ट बलरमा अझै पनि मलाई भर लागेको छैन, त्यही भएर मैले चाहिँ उसलाई राखेको छु प्लेइङ इलेभेनमा, तर दिपेन्द्र सिंह एरी 4मा, कुशल मल्ललाई 5मा राखेको छु, किनकि हामीलाई एउटा लेफ्ट आर्म स्पिनर पनि चाहिएको छ, किनकि यो स्क्वाडमा त छैन कोही अब अरू। अब त्यही कुशल मल्ललाई नै राखेको छु। अनि नम्बर 6मा चाहिँ मैले लोकेश बामलाई राखेको छु होइन।
तर के है हाम्रो ल अरू धेरै गर्न पर्थेन कि ल यो प्लेयरहरू भयो होइन।
अब नम्बर 7मा कसलाई राख्ने भनेर म
यहाँ चाहिँ के अरे सन्तोष यादव र अनि हेमन्त धामीलाई मात्रै राखेको भए, ल दुईजनालाई मात्रै ल ओके ल यिनीहरूलाई नयाँलाई चान्स दिउँ न त भनेर मात्रै राखेको भने टिम पनि अलि टिमको कम्बिनेसन पनि राम्रो हुन्थ्यो, हामीले के अरे 200 एम गर्न सकिन्थ्यो कि हामीले जस्तो टिमसँग पनि।
अरू कुरा केही होइन, क्यानले के गर्यो भने रोहित पौडेल प्लेइङ लाइनमा परोस् भनेर एउटा पेस बलिङ अलराउन्डर नराखेको हो। Proper pace bowling allrounder छैन यो टिममा, किनकि अब रोहित पौडेललाई खेलायो भने नम्बर 3मै हो खेलाउने होइन।
या।
नम्बर थ्रीमा अब रोहित पौडेललाई राखेन भने कसलाई राख्ने? कि एउटा एक्स्ट्रा स्पिनर राख्नु पर्यो कि एउटा एक्स्ट्रा ब्याटर राख्नु पर्यो। एउटा एक्स्ट्रा ब्याटर हुने बित्तिकै रोहित पौडेल हो प्लेइङ इलेभेनमा आउने, एक्स्ट्रा स्पिनर आउने बित्तिकै शेर मल्ल आउने हो होइन। अब स्पिनर हाम्रोमा टन्नै छ, दिपेन्द्र सिंह एरीले गर्छ, सन्दीप लामिछानेले गर्छ, कुशल मल्ललाई प्लेइङ इलेभेनमा राख्छ, कुशल मल्लले गर्छ। अझ एउटा स्पिनर जरुरत छँदा पनि छैन।
करण दाईलाई चाहिँ हाम्रो के अरे अलराउन्डरमा राख्न खोज्या हो कि करण दाई र सोमपाल दाई सँगसँगै दुइटै खेल्न सक्छ नि त।
होइन, करण दाई सोमपाल दाई त अझै पर्ने भए। अब त्यही त भनेको, पेस बलिङमा कोही छँदै छैन नि त। पेस बलिङमा करण दाई, सोमपाल दाई अनि नन्दन भयो। अब त्यो तिनजना त सिधै प्लेइङ इलेभेनमा हुने भयो नि त। पहिला पो गुलसन झाला थियो र गुलसन झाला राख्थ्यौँ। गुलसन झा पेस बलिङै छैन, अब तिनजनालाई त एनी अब राख्नै पर्यो। अनि सन्दीप लामिछाने एउटा स्पिनर हुनै पर्यो कि अब एउटा एक्स्ट्रा स्पिनर जाने भए शेर मल्लसँग जानु पर्यो ब्याटर कम गरेर होइन। अब कि ब्याटर राख्ने भए शेर मल्ल, मलाई त लाग्छ अब बलिङको जरुरत छैन, तिनवटा पेस बलिङ सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कुशल मल्लले ठिक हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब एउटा एक्स्ट्रा ब्याटर राख्दा चाहिँ रोहित पौडेलले आउने होइन, आरिफ शेख आउँदैन। रोहित पौडेल आउने बित्तिकै नम्बर थ्रीमा रोहित पौडेल जान्छ, अरू सब तल तल हुँदै जान्छ। अब त्यो माइन्डसेट फेरि हामी त्यही पुरानै सोचमा गयौँ कि जुन पहिले हामीले गर्दै आएको घिसीपिटी त्यो आउने एकछिन विकेट बचाउने अनि पछि लास्टमा गएर हान्ने, त्यो पाराले त्यो माथिबाट अट्याक नम्बर थ्री नम्बर ओपनरबाट अट्याक गर्ने, त्यो जुन अब ओपनरले अट्याक गर्यो भने नम्बर थ्रीमा रोहित पौडेल आउने बित्तिकै त्यो ब्यालेन्सै बिग्रिन्छ कि।
तर होइन के अरे होइन मान्छेले मैले चाहिँ देखेको छु होइन, मैले कति मान्छेले भनेको देखिरहेको छु होइन, ओ my God फेरि कुशल मल्लको पछाडि गयो क्यान, फेरि सेलेक्टरले कुशल मल्ललाई चान्स दियो, यो गर्यो त्यो गर्यो भनेर मान्छेले भनिरहेको छ कि होइन।
त्यही भएर मैले
तर होइन किप इन माइन्ड कि होइन Kushal Malla he is just 22 के, 22 इयर भएको छ कि, जम्मा 22 इयर छ कि ऊ। अनि डोमेस्टिकमा चाहिँ अरू सबले पर्फर्म गरेर चाहिँ उनीहरूलाई चान्स दिने रे। अनि हाम्रो कुशल मल्ललाई चाहिँ डोमेस्टिकको पर्फर्मेन्स हेरेर चाहिँ
होइन कुशल मल्ललाई त टी20को सेटअपमा राख्नै पर्छ होइन। बरु प्लेइङ इलेभेनमा अहिले अरू आएको बेला प्लेइङ इलेभेन नपरे नि त्यो 15 मिनट स्पिनरमा त कुशल मल्ल राख्ने, किनकि ऊ अब आउट अफ फर्म थियो, डोमेस्टिकमा अलिकति पर्फर्म गर्यो अनि खेलाउनु त पाइयो हो, त्यो ब्याक गर्नु त के अरे कमब्याक गराउनु त पाइन्छ त, किन नपाउने कुशल मल्ललाई? कुशल मल्लले सिक्स पनि हान्छ होइन, स्पिनरलाई अट्याक गर्न पनि सक्छ, अनि प्लस यो टिममा कोही अरू लेफ्टी छँदै छैन।
पाउँछ I think होइन। उसले होइन ऊ 22 छ होइन, होइन टी20को टी20मा होइन मैले अनेस्टली भन्छु होइन, मान्छेले अहिले यति हाम्रो कुशल मल्लले यति धेरै हेट पाइरहेको छ होइन, मैले भन्छु होइन he is just 22 होइन।
त्यही
अब अलि केही वर्षपछि होइन हाम्रो टी20को सबैभन्दा मोस्ट रिलायबल ब्याट्सम्यान नेपालबाट चाहिँ टी20मा पनि छिटो सेन्चुरी हामीले देख्ने भनेको हाम्रो कुशल मल्लको देख्नेवाला छौँ क्या हामीले।
एक त यो लेफ्टी पनि हो, उसले लेफ्ट आर्म स्पिनर पनि दिन्छ हामीलाई, त्यो खेलाउने बित्तिकै हामीले अब त्यो एक्स्ट्रा स्पिनर खेलाउनु पनि पर्दैन होइन। उसले बिचमा सेटल गर्ने स्पिनरलाई अट्याक गर्ने काम पनि गर्छ। ऊ त आउट अफ फर्म भए तापनि उसलाई एकछिन डोमेस्टिक, अब डोमेस्टिकमा त विकेट लिएको थियो, अलिकति पर्फर्मेन्स पनि गरेर आएको छ नि त। अब यो चाइना अब मलेसियासँग त ऊ त बिस्टै हुनसक्छ, डिफ्रेन्ट बिस्ट हुन्छ होइन। उसलाई त्यो प्लेइङ इलेभेन राख्नै पर्छ।
होइन यो म चाहिँ होइन यो यसै रोस्नु गर्ने काम नगरौँ न यार।
मेरो कन्सर्न भने
त्यो मङ्गोलियासँग त हान्यो त, मङ्गोलियासँग हान्यो भनेर मङ्गोलिया जस्तो विक टिमसँग मात्रै हान्छ भन्ने हो र यार।
हान्यो, जोसँग हान्यो भने रन त हान्यो नि, ब्याट त्यही भएर ब्याटरलाई चाहिने रन हो, जोसँग हान्छ चाहे क्लब क्रिकेटसँग रन त हान्यो नि त।
जोसँग हाने नि हानोस् न। के अरे अस्ति भनिने भने त ओडिआईमा पनि अस्ति एउटा कमेन्टेटरले स्टार्च भनेको थियो त, लास्ट टाइम हाम्रो नेपालले 300 ओडिआईमा तिनचोटि मात्रै 300 हानेको छ। लास्ट टाइम हान्दाखेरि कुशल मल्लले सेन्चुरी हानेको थियो के अरे कोसँग, युएईसँग हो कि कोसँग
त्यही त होइन, त्यही त चाहे गल्ली क्रिकेटमा हान्नुहोस्, चाहे ब्याट्सम्यान आउट अफ फर्म छ भने चाहे क्लब क्रिकेटमा गएर उसले 50 हान्नुहोस्, 100 हान्नुहोस्, चाहे माइनर टिमसँग हान्नुहोस्, ब्याट्सम्यानलाई चाहिने भनेको रन हो, चाहे जोसँगै हान्नुहोस्, रन आयो त उसको कन्फिडेन्स त्यस्तै आउँछ नि, चाहे छोटी के के भन्छ, चाहे स्मल टिम हो चाहे बिग छ भने बिग टिम हो।
हो कि होइन। हाम्रो के अरे कुशल मल्ललाई चाहिँ होइन, कुशल मल्ल टी20मा चाहिँ ब्याक गर्नुपर्छ के। टी20मा ब्याक गऱ्यो भने 22 हो के।
अब
हाम्रो कमेन्ट गर्नेहरू मान्छेहरूले होइन कस्तो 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 नराम्रो तरिकाले भन्छ क्या हाम्रो कुशल मल्ललाई के।
त्यही हो क्या, सबैको आफ्नो भ्यू हुन्छ होइन।
एज if होइन ऊ 30 वर्ष पुगिसक्यो होइन, 30 31 पुगिसक्यो, अब चाहिँ यसको फ्युचर छैन, अब यसले हामीलाई चाहिँ दिँदैन, नेपाल क्रिकेटलाई चाहिँ यसले पर्फर्म गरेर दिँदैन, म्याच विनिङ नक दिँदैन भन्ने जस्तो के। 22 इयर्स छ यार।
होइन राम्रो दिन्छ मिडल अर्डरमा एउटा लेफ्टी त एकदम उसले इम्प्रुभ पनि गरिरहेको छ, ऊ चाहिन्छ चाहिन्छ होइन, ऊ फ्युचरको लागि पनि राम्रो छ।
अब के अरे हाम्रो ऊ सेल्फिस इनिङ कहिले पनि खेल्दैन क्या उसले, ऊ जहिले पनि एकदम एक्सप्लोसिभ इनिङ टिमलाई चाहिँ मैले के अरे एसेलरेट गरेर जाने हो भनेर त्यसरी खेल्छ क्या। कहिले पनि के अरे सेल्फिस इनिङ खेले छैन के अरे हाम्रो कुशल मल्ल के।
खेलेको छैन, उसँग सर्टहरू लिमिटेड छ होइन, उसँग गेम चाहिँ धेरै लेग साइडको मात्र छ होइन, तर त्यो भए तापनि उसले एटलिस्ट होइन के भन्छ आफ्नो स्ट्राइक रेट रनबल भन्दा माथि नै खेलिरहेको हुन्छ कि उसले सिक्स हान्ने होइन, यता त्यो बिचमा मिडमा आएर त उसले
माथि नै खेलिरहेको रहेको हुन्छ क्या। ऊ होइन ऊ होइन, 20 रनमै आउट भए पनि, 20 रनमै आउट भए पनि टिमको धेरै बल खाइदिएर आउट भएर गएको छैन कि ऊ।
त्यो छैन, त्यो गरेको छैन उसले। त्यही ऊ लिमिटेड मात्र छ भन्ने मात्र हो, तर त्यो बिस्तारै हुने कुरा हो, त्यसमा कुनै त्यो छैन होइन।
होइन, इभल्भ हुँदै जान्छ नि, सिक्दै जान्छ नि, इभल्भ हुँदै जान्छ, सिक्दै जान्छ।
त्यही त दिपेन्द्र सिंह ऐरीले पनि पहिला हामीले के भन्थ्यौँ, दिपेन्द्र सिंह ऐरीलाई पनि ए सानो टिमसँग मात्र हानेको छ, बिग टिममा हानेको छैन, त्यो अब इम्प्रुभ हुँदै गएर अहिले डिफ्रेन्ट बिस्ट भयो दिपेन्द्र सिंह ऐरी हो। त्यस्तै अब त्यो हुन्छ, समयअनुसार त बिस्तारै भइहाल्छ नि त्यो। अब एकैचोटि त्यो जम्प गर्नुपर्छ भन्ने छँदै छैन। मेरो कन्सर्न भनेको त्यही रोहित पौडेललाई अब खेलाउने हो भने चाहिँ ब्यालेन्स बिग्रिन्छ भन्ने मेरो एउटा सोच
होइन, मैले त होइन के भन्छु भने हाम्रो इशान पाण्डेलाई हामीले नम्बर 3 ल्याउन सकेको भए, हाम्रो इशान पाण्डे आउन सकेको भए।
प्रब्लमै सल्भ हुन्छ। इशान पाण्डेलाई ल अब ओडिआईकै फर्म जज गरेर उसलाई नम्बर 3 दिएको भए भइहाल्थ्यो नि त होइन। टी20मा नम्बर 3 दिएको भए ट्राई त गर्न मिल्थ्यो नि त।
होइन, उसको के अरे सर्ट सेलेक्सन्सहरू हामीले हेरौँ न, एउटै ओभरमा हाम्रो के अरे युएसएको मेन बलरलाई तिनवटा बाउन्ड्री गइरहेको, कसरी अट्याक गरिरहेको थियो।
त्यही त,
उसको गेम त त्यो होइन, ओडिआईको लागि बनेको यो भन्ने मात्रै प्लेयर त होइन नि त। ऊ त भनिने हो भने त अल फर्मेट प्लेयर हो के अरे हाम्रो इशान पाण्डे।
त्यही त हामीले आसिफ शेखलाई फेरि चान्स दिन सक्छौँ भने इशान पाण्डे जसले पर्फर्मेन्स गरेर आएको उसलाई पनि चान्स दिन सक्थ्यौँ नि। तर अब युरोपियन लिग खेलाउनलाई उता जाने भयो होइन, त्यो अब छुट्टै पाटो भयो। अब तिनीहरू परे छैनन् ल, तिनीहरू भयो जुन अब यो 14 मेनबाट परेको छन् त्यहाँ हेड्याक हुने भयो कि एउटा स्पिनर राख्ने, एउटा एक्स्ट्रा स्पिनर राख्ने कि हामीले एउटा ब्याटर राख्ने भन्नेमै दोधार भयो कि अब यहाँ क्याप्टेनलाई हुन्छ कि के हुन्छ। त्यही हो, कुशल मल्ल चाहिँ हाम्रो मिडल अर्डरमा अब फिट भएको छैन, अब उसलाई सिचुएसन अनुसार तलमाथि गर्न मिल्छ। मेरो कन्सर्न चाहिँ अब you wanna go with one more spinner or one extra batter?
म त के अरे दुईटा स्पिनर, एउटा के अरे साहब आलम र सन्दीपलाई लगे पनि हुन्छ कि।
ओके, म चाहिँ अब त्यही अलिकति स्केप्टिकल छु कि अब एक्स्ट्रा स्पिनर टन्नै छन्, कुशल मल्ल पनि छ, सन्दीप लामिछाने छ, दिपेन्द्र सिंह ऐरी छ, रोहित के अरे कुशल भुर्तेल छ होइन, सबै छ। अब म चाहिँ एउटा एक्स्ट्रा ब्याटर घुसाऊँ कि एउटा एक्स्ट्रा ब्याटर घुसाउँ भने कि अब आरिफ शेख र रोहित पौडेलमा एउटा चुज गर्ने हो। रोहित पौडेल खेलाउने बित्तिकै टप अर्डरमा खेलाउनु पर्छ, नम्बर 3मा तल खेलाएर काम छैन। अब आरिफ शेख चाहिँ तल के के खेलाउने अब आरिफ शेखलाई भने अब आरिफ शेख भन्दा
अनि रोहित पौडेललाई हामीले के अरे नम्बर 3मा खेलाएर हामीले चाहिँ ऊ सर्भाइभ गर्नलाई खेले जस्तो देखिने भएन त।
त्यही त भनेको नि, त्यही त अब क्या
ऊ सेटल हुनै 15 बल लाग्छ, ऊ 10 ल सेटल हुन 12 बल लाग्नु भनेको कति हो, कति हो? सेटल हुन 12 बल लाग्यो भने दुई ओभर होइन, हामी चाहिँ के अरे 18 ओभर खेलेको, 18 ओभरको T20 खेले जस्तो भएन त, त्यही भएन। सेटल
त्यही त हामीलाई नम्बर 3 ब्याट्सम्यान त्यस्तो चाहियो कि जसले गएर 10 बलमा 30 रन हानेर आउट होस् कि बरु मतलब भएन होइन, 10 बलमा 30 रन हान्नुहोस् आउट भओस्, त्यही त 20 बलमा 50 हान्नुहोस् आउट भओस्, त्यो टिमको लागि खेलोस् कि त्यो आफ्नो आफ्नो पर्फर्मेन्सको लागि नखेलोस्।
आउट होस् बरु, 20 रन हानोस्, बिसै रन हानोस् कि बरु।
अब क्यानले के गरिदिएको छ भने अब क्याप्टेनलाई अब ओडिआईको क्याप्टेनलाई अब टी20मा नि अब हुन्छ नि, अब ड्रप त गर्यो अस्तिको पालि, यो पालि चाहिँ घुसाउनु खोजिरहेको छ कि, त्यही भएर यिनीहरूले 14 म्यान स्क्वाड चुज गरे हो अनि एक्स्ट्रा कोही नराखेको कि, मेन कुरै त्यही हो, अरू केही हुँदै होइन, आफ्नो प्लेयर घुसाउनु खोजिरहेको छ। अब के हो, अब रोहित पौडेल पनि एज छ न, अब उसले पनि पर्फर्मेन्स गरेर देखाउनु पऱ्यो नि, ओडिआईको पर्फर्मेन्सले उसलाई पनि टी20मा कहाँ दिने त नि होइन, ऊ त धेरै भन्ने खेलेको, दुईवटा वर्ल्ड कप खेलिसक्यो, अब त हामीलाई त एकदम 20 प्लेयर चाहियो नि नम्बर 3मा यार, कि सन्दीप तुराले गर्छ कि कुशल मल्लले गर्छ कि लोकेश बमले गर्छ, एउटा त ट्राई गर्नु पऱ्यो नि।
चाहियो क्या, तर होइन यो तरिकाले हुँदैन कि हाम्रो त्यो के अरे होइन होइन होइन, के अरे म भन्दा पनि के अरे अमेजिङ प्लेयरहरू छन् होइन। यो ब्याट्सम्यान चाहिँ T20मा चाहिँ मभन्दा राम्रो पर्फर्म गर्न सक्छ, कन्ट्रीलाई चाहिँ उसले राम्रो इनिङ खेलेर दिन सक्छ भनेर चाहिँ पछाडि हटे पनि स्टेप डाउन गर्नु नि मिल्यो नि।
कसले हट्छ हो त्यस्तो, को हट्छ, को आफू हट्न चाहन्छ र भनेको, पाएको कुर्सी कसैले छोड्न सक्छ भने शिखर धवन
जस्तै त्यो इन्डियामा के त्यो इन्डियामा थियो नि एउटा शेखर धवन भन्ने के, शेखर धवन भन्ने चाहिँ थियो होइन, त्यसले चाहिँ होइन Shubman Gill is better player than me भनेर चाहिँ, बेटर ओपनर then me भनेर चाहिँ ऊ पछाडि हटाएर चाहिँ कि त्यति बेला के कहिले कति 2000।
होइन, उसले ऊ पनि अब बिस्तारै आउट अफ फर्म हुँदै गयो, अनि उसको पनि त्यो बेटर स्ट्राइक रेटबाट आउन छोडेर अनि उसले छोडिदियो हो होइन, छोड्न त। अब रोहित पौडेल त अब उसलाई अब एउटा त ऊ भइहाल्छ नि, म भर्खरैको क्याप्टेन हो, अब ओडिआईको नि क्याप्टेन हो, म त अब के अरे डिजर्भ गर्छु भन्ने उसलाई ला होला नि त। अब त्यही त हो, अब कसले छोड्न सक्छ भने नेपालमा कसैले छोड्न सक्छ? नेपाल जस्तो देशमा न कुर्सी छोड्न सक्छ न क्याप्टेन्सी न केही, निकाल्यो भने निकाल्यो छुट्टै कुरा हो, नत्र let it go हो कि नेपालमा। त्यही होला प्लेइङ 11 त त्यही हो। अब जे जति नै जे कराए पनि यही 14 जनाबाट हो चुज गर्ने क्याप्टेनले होइन प्लेइङ 11। अब क्याप्टेनको भरमा हातमा छ, अब एउटा एक्स्ट्रा ब्याटर खेलाउँछ कि एक्स्ट्रा स्पिनर खेलाउँछ। अब त्यो अब चाइनासँग हो त मलाई लाग्छ त्यो धेरै बलर के अब इनफ छ जस्तो लाग्छ होइन, बलरहरू एक दुई ओभर त जसले पनि गरेर दिइहाल्छ।
अब ब्याटिङमा कस्तो पर्फर्मेन्स गर्छ, बलिङमा त नो डाउट, अब ब्याटिङमा एटलिस्ट चाइनासँग भनेर पनि अब ब्याटरले त गरेर देखाउनु पऱ्यो नि त होइन, ब्याटिङको काम त रन हान्ने हो, त्यो गरेर देखाउन सक्नु पर्यो।
अब थ्री चाइनासँग त 300 हानेर देखाउनु पर्छ हाम्रो केटाहरूले।
अँ, त्यो माइन्ड सेटको साथ हान्ने होइन, चाहे जे होस् त्यो इन्टेन्टका साथ त रन चाहियो नि त। ल चाइनासँग अब जाने बित्तिकै ल ल गेमै हारोस्ले होइन फर इक्जाम्पल, तर त्यो इन्टेन्ट त देखिनु पऱ्यो। नयाँ सेटअप, अब नयाँ क्याप्टेन आहा, नयाँ अप्रोच त चाहियो नि त टिममा, त्यही पुरानो अप्रोचले त हुन्छ चल्दैन नि त अब त। अब त हामी 2028को T20 world cup तयारी गर्ने होला नि त हामी त, ओडिआईको त वर्ल्ड कप तयारी गर्ने होला, 2028को नि वर्ल्ड कप तयारी गर्ने होला।
चल्दैन कि। या
त्यही अनुसार अब टिम बिल्डअप गर्दै जाने होला, क्याप्टेनले नि नयाँ क्याप्टेनले त्यही अप्रोच नयाँ अप्रोच ल्याउने होला। अब त्यसरी सोच्न पऱ्यो नि त। अब त टाइम त छैन, एकैछिन जान्छ टाइम त। T20 game कति नै छ र हाम्रो, अब एसियन गेम छ अनि यताउता टुर हुन्छ। अब त्यो त सोच्न पऱ्यो नि त। अब अहिलेदेखि सोचे त 2028मा हाम्रो टिम स्ट्रङ हुन्छ त।
यो मेन हेर्न पर्ने भनेको, नेपालले हेर्न पर्ने भनेको चाहिँ मेन चाहिँ होइन, इन्टरनेसनल सिनमा, इन्टरनेसनल सिन भनेको चाहिँ टेस्ट प्लेइङ नेसनहरूले चाहिँ कुन ब्रान्ड अफ क्रिकेट खेलिरहेको छ त्यो हेर्न पर्यो कि त्यसलाई फलो गर्नु पर्यो। यदि हामीले त्यसलाई फलो गरिएन भने हामी चाहिँ पछाडि भइन्छ, उनीहरूसँग कहिल्यै पनि कम्पिट गर्न सकिन्न भन्ने भइहाल्छ नि।
कम्प्लिट गर्नै सक्छ। अब हामीले एनपिएल पनि लिएर राखौँ। अब एनपिएलमा पनि, अब एनपिएलबाट पनि त अब पर्फर्मेन्स त डोमेस्टिकमा धेरैले कतिले राम्रो गरेको नि त। अब त्यहाँबाट पनि T20 सेटअपमा त उठाउनु पऱ्यो नि प्लेयर। अब त्यही हाम्रो होइन अब
अब मैले त के भन्छु भने कुनै पनि एनपिएलको टिमले चाइनालाई जित्छ, जित्न पर्छ क्या। चाइनालाई, कटारलाई, मलेसियालाई चाहिँ जित्न पर्छ क्या।
त्यो त जितिहाल्छ। ट्रु ट्रु,
एनपिएलको टिमले होइन कतारलाई, साउदीलाई, मलेसियालाई, चाइनालाई जित्दैन।
त्यो त जितिहाल्छ नि, त्यो त झन् फरेन प्लेयरहरू झन् स्ट्रङ स्ट्रङ छन्, त्यो त जितिहाल्छ। मेरो कुरा के हो भने अब हामीले हाम्रो त टेस्ट क्रिकेट खेल्दैनौँ हामी होइन। अब हाम्रो एनपिएल भनेको मेन फोकस भने व्हाइट बल क्रिकेट हो। अब एनपिएलबाट हाम्रो प्लेयर त उठाउनु पऱ्यो नि त T20को लागि, ओडिआईको लागि होइन। अब त्यहाँ राम्रो पर्फर्मेन्स गर्नलाई त दिन पऱ्यो नि त गर्नेलाई। अब त्यही रोहित पौडेल, त्यही आरिफ शेख, त्यही अब आसिफ शेखहरू भएर त भएन नि त, नयाँ प्लेयर पनि चान्स दिनु पऱ्यो नि। 2028को लागि टिम बिल्डअप त गर्नु पऱ्यो नि भन्नु खोजेँ अब मैले।
या।
अब त्यो चाहिँ अब बिस्तारै अब बल्ल सेकेन्ड गेम त के अरे थर्ड गेम होला अब यो नयाँ क्याप्टेन्सीको, अब बिस्तारै होला सबै कुरा होइन। होप फर the best. त्यही हो, अब चाइना र मलेसियासँग छ गेम क्वालिफायरमा, अब त्यो दुइटा जितेर सेमी फाइनलमा गएपछि त हामी एसियन गेम खेल्छौँ। एसियन गेम खेलेपछि त हामी इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबैसँग खेल्ने चान्स हुन्छ। सो let's see अब कस्तो पर्फर्मेन्स गर्छ नेपालले, कुन नयाँ अप्रोचको साथ, नयाँ इन्टेन्टको साथ आउँछ।
ल ल हुन्छ, ल ल गाइज है, हाम्रो के अरे यही नै हो होइन, अब हाम्रो एक्सपेक्टेड।
हजुरहरूले नि आफ्नो कमेन्ट गर्नु होला, you extra spinner जानुहुन्छ कि एक्स्ट्रा ब्याटर, अनि प्लेइङ लाइन पनि कमेन्ट गर्नु होला। यो भिडियो लाइक सेयर सब्सक्राइब गर्नु होला यति the night वाचम्यानलाई। ल ल, सी you है गाइज है।
ल, thank you for watching us.
See you guys, keep rocking.